विगत 7-8 महिना भयो हात्ती यहाँ बसिरहेछ। यो हात्ती वास्तवमा अब सौराहामै भन्नुपर्दा यो कोभिड लागेपछि चाहिँ यहाँबाट हात्तीहरू बाहिर जाने क्रम थियो। त्यही क्रममा यो हात्ती पनि बाहिर जाँदै जाँदै थियो। अब वास्तवमा इन्डियै जाँदै थियो सिधै भन्नुपर्दा, लुकेछुपे कुरा हुँदैन। वीरगन्ज जानको लागि तयार भएको हात्ती हो र बिचैमा चाहिँ यो अब मुद्दा भनौँ न पुलिसले रोकेपछि हात्ती यो यहाँबाट जाँदै गर्दा मनहरीमा यो हात्तीलाई रोकेपछि यो फर्क्यो। यो हात्ती पहिला अरू सौराहामा कोही अरू सँग थियो हात्ती र उहाँले चाहिँ अब मैले सुन्नमा आएको 75 लाख रुपियाँ नेपालीमा बेच्नु भएको थियो र जो मान्छेले लिएर गयो 75 लाखमा किनेर उसले लिएर गएको र त्यही दिनमा चाहिँ बेलुका मनहरीबाट यो हात्ती फर्क्यो, राति फर्क्यो। फर्केपछि उसले चाहिँ अब जुन ठाउँमा जहाँबाट गएको त्यहाँ जान उहाँ साहुजीले चाहिँ एक्सेप्ट नगरेपछि यो हात्ती अब बेवारिसै भयो। कहाँ राख्ने यो हात्ती जस्तो सानो कुकुर बिरालो त होइन, होइन, यसलाई बस्नलाई ठाउँ चाहिन्छ, माउतीहरू बस्न ठाउँ चाहिन्छ। त्यसपछि उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, मेरो यहाँ एउटा हात्ती बस्न ठाउँ पनि थियो, केही दिनलाई यो व्यवस्था गर्ने बेलासम्मलाई र अर्को व्यवस्था नहुन्जेलसम्मलाई चाहिँ यहाँ राख्न सक्छु भनेर सोधेपछि हुन्छ भनेर मैले चाहिँ आशय दिएँ। उहाँको दुईजना माउत हुनुहुन्थ्यो र हात्ती चाहिँ यो मेरो पहिला एउटा आशाकली भन्ने हात्ती थियो मेरो, त्यो हात्ती ठाउँमा चाहिँ उहाँ मैले राखेको हात्ती। दुईचोटि चाहिँ ढलेको, किन यो पछाडि पछाडि गइरहेको थियो, यसलाई ज्वरो पनि आइरहेको थियो, पछि पछि सरेको बेलामा चाहिँ ओह्रालो भएको कारणले गर्दा हात्ती ढल्यो र 2 दिनपछि हात्ती उठेपछि फेरि पुनः हात्ती ठाउँमा राख्यो र पछि यसलाई अलिकति जङ्गलको फिल आओस् भनेर हामीले चाहिँ जङ्गलको छेउमा यो साप नेपाल भन्ने थियो छ, यो मेरो यो होटल पार्क साइडको पछाडिपट्टि छ, त्यहाँ राख्दाखेरि राखियो, एक हप्ता राख्यो। एक हप्ता राखेपछि हात्तीमा अलिकति इनर्जी आयो। इनर्जी आएपछि फेरि हात्ती बिस्तार त्यहाँ, किनभने त्यो साप नेपालले चाहिँ सधैँ आएर टर्चर गर्यो, हात्ती त्यहाँबाट हटा त्यहाँबाट हटा भने मैले यो हात्ती बिरामी पनि छ, यो हात्तीलाई चाहिँ कसैलाई असर गर्दैन अरू भन्दाखेरि पनि उसले नमानेपछि पटक पटक आएर चाहिँ होटलमा आएर चाहिँ पटक पटक गाली गरिसकेपछि चाहिँ मैले हात्ती त्यहाँबाट फेरि पहिला भएको ठाउँमा मैले ल्याएँ। हात्ती चाहिँ 3 दिन भइसकेको थियो र अनि यसलाई चाहिँ अब अलिक राति यो बसेर सुत्न नसक्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो माइकल र फ्लोरेन्सले एसयुभी एलाफेन सेफ एलाफेन भन्ने संस्थाले चाहिँ फलामको फ्रेम बनायो। फ्रेम बनाएर अब हात्ती भोलि बिहान त्यहाँ लाने भन्न मात्रै हामीले लागेको थियो र हात्तीको खुट्टा चाहिँ अलिकति सुन्निएको जस्तो भएर हात्तीको खुट्टा हामीले चाहिँ खोलिदियौँ। खोलिसकेपछि चाहिँ ऊ हात्ती आफै त्यो स्टलमा जान कोसिस गरिरहेको थियो र जाने क्रममा चाहिँ हात्ती त्यहाँ बस्यो। ढलेको चाहिँ एकदम ढलेको चाहिँ होइन, हात्ती बस्यो। बसेपछि अनि उठाउनलाई हामीलाई अलिकति गाह्रो भयो। त्यसपछि हामीले बेलुका डक्टरलाई सबैलाई सम्पर्क गऱ्यौँ। डक्टरले के भन्नुभयो भने अब यो यसलाई चाहिँ अब नउठाउँदै राम्रो हुन्छ, किनभने अब यसमा एकदम जान छैन, त्यति औषधि जति गरे पनि यसलाई अलिक गाह्रो पर्छ भनेपछि हामीले चाहिँ जस्तो स्थिति छ उसलाई बरु सुतेकै आराम हुन्छ भनेर हामीले चाहिँ उठाएनौँ, नत्र हामीले बेल्ट सेल्ट सब रेडी गरेर फ्रेमहरू बनाएर हामीले एकदम रेडी गरिसकेका थियौँ होइन। हाम्रो तर्फबाट हामीले गर्नुपर्ने र म पनि एउटा हात्ती पालक हुँ। विगत 17 वर्षदेखि मैले हात्ती पालिरहेको थिएँ। 4 वर्ष अगाडिसम्म त मेरो दुईवटा हात्ती नै हात्ती थियो, आशाकली र पूजाकली। पूजाकली पनि अहिले त्यहीँ साइडमा छ होइन। हामीले हात्तीलाई माया गर्छौँ, हात्ती किनभने अबोध जनावर हुन्, यत्रो ठुलो जनावरले हामीले भनेको मान्छ। मेरो छोरीले त मेरो हात्तीलाई त पानी पनि खुवाउँछ होइन। हामी हात्तीसँग एकदम नजिक छौँ। यहाँ बाहिर सुन्नमा चाहिँ हात्तीलाई खाना दिएन कि यताउता, त्यो सबै झुट हो। हामीले बिहानदेखि बेलुकासम्म खाना पकाए, किनभने उसले घाँस र धान पचाउन नसकेको कारणले गर्दाखेरि हामीले खाना पकाएर खुवाउँथ्यौँ, उसलाई लिक्विडमा खाना दिन्थ्यौँ। डक्टरहरू अनवरत खट्नु भएको छ होइन, पार्कबाट पनि सहयोग भएको छ। तर यो जुन बाहिर आएको यो हल्ला चाहिँ त्यति होइन, चाहिँ सत्य होइन। यो जुन जसले हात्ती किन्नुभयो उहाँले चाहिँ दुईजना माहुत राखेर बिहान बेलुका खाना पकाएर चाहिँ हात्तीलाई खुवाउनु भएको छ, दिउँसो पनि खुवाउनु भएको छ, पानी सानी सब खुवाउनु भएको छ। अब अहिले त ऊ हात्ती आफै खान सक्ने छैन। अब यो बुढो पनि भयो। अब बुढो भएको कारणले गर्दाखेरि अब उसलाई अलि एडजस्ट गर्न गाह्रो भयो।
यो हात्ती चाहिँ नेपालमा आएको भर्खर 5 वर्ष, लगभग 5 वर्ष पुरा हुन लाग्यो। यो हात्ती नेपाल आउँदामा एकदम हामीले यो हात्तीलाई नेपाल आउने बित्तिकै नै हामीले यो हात्तीको निगरानी गरिरहेको थियौँ। यो हात्तीको चाहिँ नेपाल आउँदामै अगाडिपट्टिको दुइटै कन्चेट एकदम भित्र बसेको र हामीलाई त्यतिखेर नै यो हात्ती अलिकति बुढो हो कि जस्तो लागिरहेको थियो। र हामीले पछि यो हात्तीले बिचमा 2 वर्ष चाहिँ एकदम राम्रोसँग काम गर्यो। अनि बिचमा धेरैचोटि समस्या भयो, कहिले कुनै घाउ आउने के आउने धेरै कुराहरू समस्या भयो, त्यो पनि हामीले गएर घाउहरूको उपचारहरू गऱ्यौँ। र पछि यो हात्ती चाहिँ अब जो सौराहामा आएपछि उहाँले जब यो हात्तीले आफूले खाएको कुरा दिशामा नपच्ने भएपछि चाहिँ जुन पुरानो सौराको हात्ती साहुजीसँग छ, उहाँले चाहिँ अब यो हात्ती मैले चाहिँ काम गर्न सक्दिनँ भन्ने उहाँलाई लागेपछि उहाँले चाहिँ बेच्नुभएको हो। र अहिलेको अवस्थामा चाहिँ यो हात्ती हामीले विगत एक महिनामा यो हात्ती 3 पटक लड्यो। त्यो तेस्रो पटक लड्यो, दोस्रो पटक दुई पटक लड्दासम्म हामीले यसलाई स्लाइनहरू, फर्दर भिटामिनहरू, इन्जेक्सनहरू लगाएर पहिलोचोटिमा हामीले 80 बोतल स्लाइन लगायौँ र अरू फर्दर भिटामिन इन्जेक्सनहरू दिएर हामीले जेसिबीको सहायताले उठायौँ। उठेको 3-4 दिनसम्म यो राम्रैसँग बस्यो। त्यति राम्रोसँग बस्नभन्दा पनि अब अलिकति उठेर मात्रै बस्यो र फेरि त्यसको 5-7 दिनपछि फेरि हात्ती ढल्यो। ढलेपछि पनि फेरि हामीले त्यही प्रक्रिया गरेर यसलाई उठायौँ। यो चाहिँ तेस्रोचोटि हो। अब यो हात्ती चाहिँ एकदम कमजोर, विगत एक वर्षदेखि नै यो हात्तीले आफूले खाएको कुरा केही पनि नपच्ने होइन, अब अलिकति सपोर्ट गरेर भात पकाएर खुवाएको हुनाले मात्रै यो हात्ती अहिलेसम्म टिकिरहेको हो। यदि खानपिन अरू फर्दर अरू नयाँ खानपिन नगरेको भए यो हात्ती पहिले नै गइसक्थ्यो जस्तो लाग्छ मलाई। फर्दर सपोर्ट गरेको कारणले मात्रै यो हात्ती बचेको हो। यो हात्तीको अवस्था एकदम बुढो हात्ती हो। बुढो भएरै उसले कुनै कुरा नपचेको कारणले गर्दा हात्ती चाहिँ यो अवस्थामा गएको हो। अब मलाई चाहिँ त्यस्तो हात्तीको उपचार पनि केही पनि हुँदैन जस्तो लाग्छ। यो हात्ती बुढो भएकै कारणबाट यसको यो अवस्थामा पुगेको छ। अब यसलाई हामीले चाहिँ के गर्न सक्छौँ भने यो हात्ती एकदम ठुलो जनावर हो। ढलेपछि सबै शरीरका पार्टहरू त्यो चाहिँ बेडसोरहरू हुने विभिन्न समस्याहरू हुन्छ र हात्ती कुहिने समस्या हुन्छ। यसलाई हामीले पेन किलर दिएर यसको दुखाइ कम गर्ने र त्यो घाउहरूमा मलम लगाउने, घाउमा किरा पर्न नदिने काम हामीले गर्न सक्छौँ। अरू धेरै काम हामी गर्न सक्दैनौँ।